ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जना। श्री रामकृष्ण वचनामृत। पंडित ईश्वरचंद्र विद्यासागर। श्री रामकृष्ण तथा ईश्वरचन्द्र विद्यासागर, पेज 42 मा है। ब्रह्म सच्चिदानंद स्वरूप है। वेद पुराणों में जो ब्रह्म के विषय में कहा गया है वह किस ढंग का कथन है, सो सुनो। एक आदमी के समुद्र देखकर लौटने पर यदि कोई उससे पूछे कि समुद्र कैसा है देखा, तो वह मुंह बाए कहता है, आह क्या देखा, कैसी लहरें, कैसी आवाज। बस ब्रह्म का वर्णन भी वैसा ही है। वेदों में लिखा है वह आनंद स्वरूप है, सच्चिदानंद। शुकदेव आदि ने यह ब्रह्म सागर किनारे पर खड़े होकर देखा और छुआ था। किसी के मतानुसार वे इस सागर में उतरे नहीं थे, में उतरे नहीं। इस सागर में उतरने से फिर कोई नहीं लौट सकता। निर्विकल्प समाधि तथा ब्रह्मज्ञान। समाधिस्थ होने से ब्रह्मज्ञान होता है, ब्रह्म दर्शन होता है। उस दशा में विचार बिल्कुल बंद हो जाता है, आदमी चुप हो जाता है। ब्रह्म कैसी वस्तु है यह मुंह से बताने की सामर्थ्य नहीं रहती। एक नमक का पुतला समुद्र नापने गया, सब हंसे। पानी कितना गहरा है उसकी खबर देना चाहता था, वह खबर देना उसे नसीब न हुआ। वह पानी में उतरा कि गल गया, बस फिर खबर कौन दे। किसी ने प्रश्न किया, क्या समाधिस्थ पुरुष जिनको ब्रह्म ज्ञान हुआ है फिर बोलते नहीं? श्री रामकृष्ण विद्यासागर आदि से। लोक शिक्षा के लिए शंकराचार्य ने विद्या का अहम रखा था। ब्रह्म दर्शन होने से मनुष्य चुप हो जाता है। जब तक दर्शन न हो तभी तक विचार होता है। घी जब तक पक न जाए तभी तक आवाज करता है। पके घी से शब्द नहीं निकलता, पर पके घी में कच्ची पूरी छोड़ी जाती है तो फिर एक बार वैसा ही शब्द निकलता है। जब कच्ची पूरी को पका डाला तब वह फिर चुप हो जाता है। वैसे ही समाधिस्थ पुरुष लोक शिक्षण के लिए नीचे उतरता है, फिर बोलता है। जब तक मधुमक्खी फूल पर नहीं बैठती तब तक भनभनाती रहती है। फूल पर बैठकर मधु पीना शुरू करने के बाद वह चुप हो जाती है। हाँ, मधुपान के उपरांत मस्त होकर फिर कभी कभी भनभनाती है। तालाब में घड़ा भरते समय भक भक आवाज होती है। घड़ा भर जाने के बाद फिर आवाज नहीं होती। सब हंसे। यदि एक घड़े से पानी दूसरे में डाला जाए तो फिर शब्द होता है। हास्य। अब यो यसको अलिकति व्याख्या है, कति राम्रो अत्यन्तै गहिरो कुराहरू छ यहाँ आत्मज्ञान आत्मतत्त्वको विषयमा। अब सबभन्दा पहिले त आत्मतत्त्व ब्रह्म, ब्रह्म स्वरूप, हाम्रो स्वरूप नै आत्मा हो।
कुरा बुझ्यौ नि? हाम्रो स्वरूप आत्मा हो, गुण होइन के। हाम्रो गुण आत्मा हो भन्यो भने के हुन्छ? हामी केही वस्तु हो, त्यसमा त्यो गुण, कुरा बुझ्नौ? त्यस्तो के भनेपछि एउटा चाहिँ कुनै वस्तु भयो अनि त्यसमा चाहिँ त्यो गुणले भरिपूर्ण भयो भनेपछि त्यो गुण चाहिँ स्वरूप भएन के। कुरा बुझ्यो कि बुझेनौ? जस्तो अब रस मिठाई छ, रस मिठाई त तिम्रो रसगुल्ला त त्यसमा त्यो गुलियो त बाहिरबाट हाल्नु पर्यो, त्यो गुलियो त त्यसको गुण भयो, हो कि होइन? रस मिठाईको गुलियोपन चाहिँ गुण भयो, स्वरूप भएन। किनभने रस मिठाईको स्वरूप गुलियो हुन्थ्यो भने त सुगरलेस किनेर सुगरलेस पनि पाइन्छ नि त, हो कि होइन? तर त्यसमा जब तिमीले त्यसलाई चिनीको सिरपमा डुबाउँछौ त्यो त्यस्तै हुन्छ हुन त, गुलियो एकदमै त्यो सबै ठाउँमा पुरै गुलियो हुन्छ। रस मिठाई जतातिर खायो भने त्यो गुलियै हुन्छ, तर पनि त्यो गुण भयो, बाहिरबाट जोडेको भयो के, त्यो चाहिँ त्यसको गुण भयो। तर स्वरूप भन्ने बित्तिकै कसरी बुझियो भने चिनीको गुलियोपन स्वरूप हो। चिनीलाई गुलियो बनाउनको लागि चिनीको सिरपमा त डुबाउन पर्दैन नि त। चिनी आफैमा गुलियोपन, त्यो गुलियोपन त त्यसको स्वरूप हो नि त, गुण होइन नि, स्वरूप हो त्यो चाहिँ। कुरा बुझ्यौ नि? रस मिठाईको गुलियोपन रस मिठाईको गुण भयो। कुरा बुझ्यौ नि? चिनीको गुलियोपन चिनीको स्वरूप भयो। त्यसरी नै आत्मतत्व हाम्रो गुण होइन, आत्मतत्व हाम्रो स्वरूप हो भनेको हामी स्वयं आत्मतत्व हो। र आत्मतत्व स्वरूप भनेको त्यो सत स्वरूप, चित स्वरूप अनि आनन्द स्वरूप। सत चित आनन्द आत्माको गुण होइन, त्यो स्वरूप हो, आत्मतत्वको स्वरूप हो, गुण होइन। गुण भनेको बाहिरबाट एड गरेको कुरा भयो कि। त्यही भएर ब्रह्म सच्चिदानन्द आनन्द स्वरूप छ, वह आनन्द स्वरूप है, होइन? सच्चित आनन्द, सत स्वरूप। सत भनेको हुनुको भाव, एक्जिस्टेन्स, जो आफैमा हुनुको भाव हो त्यो कहिले पनि नहुनु बन्दैन। कुरा बुझ्यौ नि? जहिले पनि हुनु भनेको त्यो। त्यही भएर आत्मा अमर छ भन्नुको कारण के हो? किनभने आत्मामा जीवन हालेको होइन के, आत्मा त सत स्वरूप नै हो के, त्यो एक्जिस्टेन्स, प्योर एक्जिस्टेन्स हो। त्यसकारणले त्यो जुन सत स्वरूप हो त्यो कहिले असत हुँदै हुँदैन। त्यही भएर आत्मा कहिले पनि मर्दैन, किनभने जहिले पनि सत स्वरूप हो त्यो। आत्मा चित स्वरूप हो भनेको ज्ञान त्यसको स्वरूप हो, ज्ञान आर्जन गरेको होइन, ज्ञान त्यसको स्वरूप हो। जसरी चिनीको गुलियोपन स्वरूप हो, त्यसरी नै आत्मा ज्ञान स्वरूप हो, सत स्वरूप हो, चित स्वरूप हो, अर्थात् ज्ञान स्वरूप हो। Pure existence, knowledge, pure knowledge. अनि आत्मा आनन्द स्वरूप हो, त्यो आफैमा आनन्द स्वरूप हो। आनन्द त्यसमा खनाइएको अथवा आनन्दको रसमा डुबाएको होइन कि आनन्द स्वरूप नै हो त्यो। कुरा बुझ्यौ नि? रस मिठाईलाई चिनीको सिरपमा डुबाएर गुलियो बनाएको जस्तो होइन, त्यो चिनी नै हो भनेको त्यो आनन्द स्वरूप हो। सच्चित आनन्द आत्माको स्वरूप हो। र हाम्रो स्वरूप के हो? हाम्रो स्वरूप पनि त्यही सच्चित आनन्द स्वरूप नै हो। भनेपछि हामी नै आत्मतत्व हो। हामी नित्य शुद्ध बुद्ध मुक्त स्वभाव आत्मा हो। त्यही भएर हामीलाई आत्मा बन्न पर्दैन, हामी पहिल्यैदेखि आत्मतत्व नै हो। खालि हामीले त्यसलाई चाहिँ बिर्सेको छौँ, सम्झनामा आउनु पर्यो, त्यति हो, अरू केही पनि होइन। राजाको छोरा होइन, केही नै धन सम्पत्तिको अभाव हुन्छ, कुनै कारणले मस्तिष्क बिग्रियो, आफूलाई भिखारी सोच्यो, बाटोमा बसेर भिख मागिरहेको छ। अब त्यसलाई के धनी हुनलाई पैसा कमाउनु पर्छ र? पर्दैन नि, किनभने ऊ भिखारी हुँदै होइन। उसलाई खालि यति बुझ्यो भयो कि अरे ए म त कस्तो मूर्ख रहेछु, राजाको छोरा भएर पनि यहाँ बसेर भिख मागिरहेको छु, म त राजाको छोरा पो हो भनेर उसले बुझेपछि त पुगिहाल्यो नि त उसलाई। उसलाई पैसा कमाएर धनी बन्न परेन नि, होइन? त्यो हो कि हामी अहिले त्यस्तै हुँदै गरिरहेको छौँ कि राजाको छोराले बाटोमा बसेर भिख मागे जस्तो भयो कि आफूलाई के सोच्यो उसले, एकदमै गरिब, केही नभएको, दीन दुखी, त्यस्तो हामीले पनि आफूलाई त्यस्तै सोचिरहेको छौँ, जबकि हाम्रो स्वरूप त आनन्द स्वरूप हो, सत्स्वरूप हो अनि चित स्वरूप हो। अनि यो सच्चिदानन्द स्वरूप जुन हो त्यसलाई अनुभूति गर्न पर्यो, अनुभवको, अनुभूतिको विषय हो। त्यही भएर त्यसलाई जान्नु भनेर कुनै अर्को विषयलाई त्यसैलाई विषयवस्तु बनाएर जान्न सकिँदैन, त्यो आफूभित्र अनुभूति गर्ने विषय हो त्यो भनेर ठाकुरले भन्नुभयो। त्यही भएर यो आत्मतत्त्व के हो, यो त जान्ने विषय हो हामीले भनेर त्यसलाई व्याख्या गर्न सकिँदैन, त्यो भित्र आफूले अनुभूति गर्ने हो, त्यसको व्याख्या हुन सक्दैन। त्यही भएर ठाकुरले भन्नुहुन्छ अब ब्रह्म के हो आजसम्म कसैले मुखले उच्चारणै गर्न सकेको छैन। र यो अनुभूति हैन शुकदेव, नारद आदिलाई भएको थियो। अनि यो पनि भन्नुहुन्छ कि ब्रह्मलाई अब्जेक्टको रूपमा त जान्न सकिँदैन नि त, त्यही भएर शुकदेव आदि ने ब्रह्मसागर के किनारे पर खडे होकर देखा और छुआ था, किनभने त्यसलाई कस्तो छ भनेर वर्णन गर्न गाह्रो छ। समाधिस्थ होने पर ब्रह्मज्ञान, समाधि अवस्थामा ब्रह्मज्ञान हुन्छ, तर ब्रह्मज्ञान भएर समाधिमा त्यो परब्रह्म तत्त्वमा लीन भइसकेपछि फेरि यो शरीर रहँदैन। जसरी एउटा नुनको पुत्ला, नुनले बनेको गुडिया कत्रो रहेछ समुद्रको किनारमा, नुनै नुन होइन, नुनले बनेको गुडिया जसरी समुद्र कत्रो छ भनेर नाप्न समुद्रमा गयो भने स्वरूपमा, आफ्नै स्वरूपमा लीन हुन्छ, त्यही गल्छ, त्यही पग्लिन्छ, समुद्र नै बन्छ। त्यसरी नै मान्छेले पनि ब्रह्मलाई जान्न खोज्दाखेरि ब्रह्मलाई जानेपछि ऊ ब्रह्म नै बन्यो भनिन्छ, किनभने ऊ ब्रह्म नै हो होइन। त्यस कारणले त्यही भएर कसैले सोधे त्यस पनि जसलाई ब्रह्मज्ञान भयो, अब नुनको पुत्ला जस्तो भयो भने त ब्रह्मज्ञान भएको मान्छे त्यसमा नि के बोल्दैन भनेको कोही कोही एकदमै अधिकारी पुरुष, त्यसको विषयमा साधारण मान्छेको लागि सम्भव हुँदैन। 21 दिनमा शरीर पतन हुन्छ भनेर शरीर त सुकेको पात जस्तो खस्छ, तर जो आचार्य हो जगत होइन, जगतगुरु आचार्य, त्यस्तो जो अधिकारी पुरुष जो भनिन्छ, जो संसारमा लोक शिक्षाको लागि जसको अवतरण भएको छ, संसारलाई ज्ञान दिनको लागि अवतार पुरुषहरू, त्यस्तो कोही कोही पुरुषहरू हुन्छन्। जस्तै आदि शङ्कराचार्यको कुरा आयो, उहाँ त अवतार नै हुनुहुन्थ्यो होइन, उहाँ त मुक्त, जन्मबाट नै मुक्त, तर पनि उहाँले फेरि त्यो निर्विकल्प समाधिको अनुभूति पनि गर्नुभयो। किनभने निर्विकल्प समाधिको अनुभूति भनेको त तिमी स्वरूपमा सम्पूर्ण रूपमा लीन हुनु, बाहिर एकदम टोटल्ली अन्तर्मुखी हुनु, अनि मन कतै छैन, एकदम आत्मस्वरूपमा लीन हुनु, त्यो हो नि त। त्यो भएपछि त बाह्य ज्ञान केही पनि रहँदैन। त्यसपछि के हुन्छ भन्दाखेरि त्यस्तो हुँदाखेरि त मान्छेको शरीरले पनि काम गर्न छोड्छ, श्वास प्रश्वासै छ कि छैन, चलेको छ कि छैन थाहै हुन्न। डाक्टरले ठाकुरलाई समाधि अवस्थामा चेक गर्दाखेरि निर्विकल्प समाधि अवस्थामा आँखाको नानीमा हात हाल्दाखेरि पनि आँखा कुनै पलक छैन होइन, आँखा झिम्किन्न, त्यो आँखा झिमझिम हुँदैन, कुरो बुझ्यौ नि। त्यस्तो किसिमको भनेको त्यो बाह्य शरीर पनि मृत शरीर बराबर हुन्छ। त्यस्तो अवस्थामा शरीर पतन हुने सम्भावना हुन्छ।
तर किनभने त्यो त नुनको पुत्ला समुद्रमा गलेर समुद्रमय नै, समुद्र नै भयो होइन, स्वरूपमा लीन भयो। तर पनि शङ्कराचार्यहरूले लोक शिक्षाको लागि अहम, त्यो पनि विद्याको अहम या भक्तको अहमलाई राख्छन्, अज्ञानीको अहम होइन। हाम्रो अहम भनेको अज्ञानीको अहम। तर शङ्कराचार्य होइन, स्वामी विवेकानन्द, अवतार पुरुषहरूले पनि अहम नभइकन त व्यवहारै हुँदैन संसारमा। त्यसकारणले संसारमा व्यवहारको लागि र लोक शिक्षाको लागि विद्याको अहम, त्यही भन्नुहुन्छ। लोक शिक्षा के लिए शंकराचार्य ने विद्या का अहम रखा था। ब्रह्म दर्शन होने से मनुष्य चुप हो जाता है। ब्रह्म दर्शन मान्छे चुप हुन्छ होइन। जसरी घिउ सम्पूर्ण तिमीले घिउ तताउँदाखेरि सुरुमा त चरचर चरचर गर्छ नि त घिउ, तर घिउ राम्रोसित तातेपछि त काँचो जबसम्म छ घिउ होइन, त्यसमा पानीको भाग छ, चरचर चरचर आवाज हुन्छ। तर घिउ सम्पूर्ण पाकेपछि त घिउको पुरै तातेर एकदम राम्रोसित तातेपछि त त्यो आवाज हुँदैन। त्यसरी मान्छेलाई पनि ब्रह्मज्ञान भएपछि आवाज हुँदैन भन्ने उदाहरण। अनि अरू जसरी फेरि तर फेरि एउटा काँचो पुरीलाई त्यो तेलमा हाल्यो भने त फेरि त्यो पुरीलाई पकाउनको लागि त आवाज हुने भयो नि त। त्यसरी नै ब्रह्मज्ञान भएपछि लोक शिक्षाको लागि फेरि मान्छे अवतार पुरुषहरू या आचार्य पुरुषहरू होइन, स्वामीजी, शङ्कराचार्य उनीहरू त फेरि बोल्छन्, किनभने अज्ञानीलाई ज्ञान दिन छ। जसरी घडा खाली हुँदाखेरि घड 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 भर्ने बेलामा पूर्ण भएपछि त त्यो घडाबाट आवाज हुँदैन नि। तर फेरि त्यो घडाबाट अर्को एउटा घडामा घैँटोमा पानी खनाउनु पर्यो भने त, अर्थात् ज्ञान, अर्कोलाई ज्ञान दिन पर्यो भने होइन, आचार्य पुरुषले अरूलाई ज्ञान दिनको लागि बोल्नुहुन्छ। जसरी मौरी जति बेरसम्म मह त्यो फुलमा बसेर रसपान गर्दैन तबसम्म भनभन भनभन गर्छ, तर त्यसमा बसेर रसपान गर्न थालेपछि त्यसले भनभन भनभन गर्दैन। तर रसपान गरेर पूर्ण भएर पनि कहिलेकाहीँ आनन्दले फेरि त्यो चाहिँ आनन्दमा चाहिँ स्वतः निस्केको स्पोन्टेनियसली जुन आनन्दको जुन एक्सप्रेसन हो त्यतिखेर ऊ बोल्न सक्छ होइन, विज्ञानी पुरुष त्यो भनेको। यस्तो उदाहरणहरू ठाकुरले ब्रह्मज्ञानीको, तर त्यो भनेको करोडौँ करोडौँ ब्रह्मज्ञानीहरूमा एउटा, करोडौँमा एउटा दुईटा ब्रह्मज्ञानी हुन्छ, त्यसमा पनि त्यो पनि हजारौँमा एउटा दुईटा मात्रै फर्केर आउन सक्छन्, त्यो पनि लोक शिक्षाको लागि, केही पर्पजको लागि। साधारण मान्छे ब्रह्मज्ञान भएपछि 21 दिनमा शरीर त्याग हुन्छ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।